जस्ट पछाडिको यो होटल छ नि त, यो होटल पनि के भएको छ भनेपछि बन्द भएको छ कि अफ सिजनमा होइन। कस्तो फोहोरहरू छ है, गन्दा छ पछाडि चाहिँ देख्न सक्नुहुन्छ। अनि अफ सिजन छ होइन, अहिले चाहिँ बन्द छ किन भनेपछि अब चल्दैन कि कस्टमरहरू छैन। अब चलाउने भनेको यो गोवा चलाउने भनेको होइन टाढा टाढाका टुरिस्टहरू हुन् इन्डियाका पनि, तर धेरै जसो कहाँ कहाँले हो भन्दाखेरिमा यो चलाउने भनेको विदेशी पर्यटकहरूले चाहिँ चलाउने हो यो गोवा चाहिँ है। काम गर्ने स्टाफले पनि गाडी चढ्न थालिसके। हाम्रो नेपालतिर काम गर्नेले पनि बल्ल बल्ल एकदमै राम्रो जब भयो भने अनि राम्रो काम भयो भने बल्ल चाहिँ होइन बाइक चढ्न सक्छ, त्योभन्दा धेरै सक्दैन। यतातिरको होटल चाहिँ पुरै बन्द भइसकेको छ साथीहरू, हेर्नुहोस् त पुरै बन्द भएको छ है। Hi guys, welcome back to my new vlog video. आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीभाइहरू। साथीहरू अहिले चाहिँ म जाँदैछु ड्युटीमा है। अनि म चाहिँ होइन आज मलाई यस्तो निद्रा लागेको साथीहरू होइन, म चाहिँ उठ्नु त होइन, म 9 बजे उठेको थिएँ। 9 बजे उठेर अनि त्यस पछाडि म भ्लग पनि गर्दै जान्छु अनि काम पनि आज चाहिँ छिटै भ्याउँछु अनि आराम पनि होला अनि भनेको चाहिँ म थिएँ साथीहरू होइन। तर ठ्याक्कै उल्टो भइदियो कि होइन, म चाहिँ 9 बजे बिउँथेँ होइन, अनि म चाहिँ होइन हल्का 10 मिनट मात्रै सुत्छु त्यहाँबाट उठ्छु भनेको थिएँ मैले है। 10 मिनट सुत्ने पनि होइन, म चाहिँ आराम मात्रै गर्छु। जस्ट मेरो चाहिँ होइन आँखा चाहिँ हल्का पुरा हुन्छ नि त बिजाइरहेको थियो, अनि म 10 मिनट चाहिँ यसो लगाएर आराम गर्छु अनि त्यहाँबाट चाहिँ जुरुक्क उठ्छु भनेको थिएँ मैले होइन। तर के भइदियो साथीहरू, म सुतेको सुते भइदिएछु क्या सपनामा पुरा होइन, सपना पनि देख्दिएको क्या लास्टमा त होइन, त्यस्तो क्या साथीहरू होइन। सपना देखेँ होइन, अनि त्यस पछाडि चाहिँ सपना देखेर लास्टमा मजासँग होइन, अनि 9 भनेपछि 9 10 11 होइन, म 11 बजी बिउँतेको होइन, 2 घन्टा चाहिँ मस्तले सुत्दैछु क्या, सपना देखेर सुत्दैछु। अनि लास्टमा चाहिँ बिउँतेको 11 बजे होइन, अब गाह्रो भयो त्यो के गर्ने। अब चाहिँ यहाँ मैले गेट खोल्नु पर्ने हुन्छ साथीहरू है, अब चाहिँ जानु पर्यो ड्युटीमा, के गर्नु खै होइन। अनि जुरुक्क उठ्यो साथीहरू होइन, त्यस पछाडि चाहिँ मुखसुख धोयो अनि त्यस पछाडि अनि उठ्यो होइन, अनि ड्युटीतिर लाग्यो साथीहरू। के गर्नु खै, यस्तै छ जिन्दगी, के गर्नु खै होइन। अनि आज चाहिँ साथीहरू होइन पानी परेको छ है होइन, पानी परेको छ, तर चाहिँ अहिले चाहिँ रोकिएको फेरि पानी चाहिँ अघि चाहिँ एकदम धेरै पानी परेको रहेछ है। अनि यतातिर चाहिँ देखाउन सक्छु म तपाईँलाई, देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ पानीको उस छ क्या, हेर्नुहोस् त पानी पुरा पानी जम्मा भएको छ। अनि पुरा यतातिर पनि पुरा होइन त्यो चिसो चिसो भइरहेको छ क्या, मतलब हुन्छ पानी परेर होइन एकदम उ भइरहेको, अनि यस्तो भइरहेको छ साथीहरू है। पानी चाहिँ परिरहेको छ होइन। हामी बसिरहेको ठाउँ चाहिँ कस्तो छ भनेपछि अनि पानी एकदम धेरै पानी परिरहेको ठाउँ छ। अनि पानी किन पर्छ त भन्दाखेरिमा चाहिँ समुद्रको एकदम जस्ट नजिक छ क्या, 10-15 मिनट मात्र लाग्छ कि समुद्र हुने जाने होइन। अनि त्यस पछाडि अब यो समुद्रको यो पानी छ नि, पानीको यो बाफ चाहिँ होइन आकाशमा जान्छ होइन, पुरा बादल बन्छ कि साथीहरू होइन, यसको बाफ चाहिँ माथि जान्छ होइन। अनि त्यही पानी चाहिँ होइन बर्सिन्छ कि होइन, नजिकै छ अनि पानी बर्सिहाल्छ। अनि त्यही भएर पनि यो गोवा भन्ने ठाउँमा होइन समुद्रको नजिक भएका प्रायः जसो देशहरूमा चाहिँ पानी एकदम धेरै पानी पर्छ क्या होइन, त्यस्तो साथीहरू है। अनि पानी चाहिँ एकदम धेरै पानी पर्छ होइन। अनि म चाहिँ यता होटल पनि आइसकेको साथीहरू होइन। यो होटल चाहिँ हाम्रो होइन, फेरि अरू कसैको होटल हो, तर चाहिँ कारहरू तपाईँलाई म देखाउँछु है त। यिनी कारहरू होइन स्टाफको कार हुन् कि कार होइन, स्टाफ पनि होइन कस्तो भनेपछि कारमा चढेर आउँछन् कि, कस्तो अचम्म होला कि, म तपाईँलाई देखाउँछु है। साथीहरू हेर्नुहोस् त, यिनी बाइकहरू अनि यिनी कारहरू हेर्नुहोस् त, यिनी कारहरू चाहिँ तपाईँलाई लागिरहेको होला कि होइन, अनि कस्टमरहरूको कार होला भन्ने लागिरहेको होला होइन, तर चाहिँ होइन कि यो हेर्नुहोस् त पुरै ऊ हो के। अनि यो चाहिँ स्टाफहरूको कार हो होइन, स्टाफहरू पनि कारमा चढेर आउँछन् कि यतातिर सायद होइन। यो चाहिँ गेस्टको होला चाहिँ, यो चाहिँ गेस्टको हो, ऊ त्यहाँ गेस्ट भन्ने लेखेको छ होइन, तपाईँलाई म देखाउँछु, गेस्ट पार्किङ भनेर लेखेको छ है। यहाँदेखि उता चाहिँ गेस्टको रहेछ, मतलब हुन्छ नि त कस्टमरहरूको हो होइन। काम गर्ने स्टाफले पनि गाडी चढ्न थालिसके। हाम्रो नेपालतिर काम गर्नेले पनि बल्ल बल्ल एकदमै राम्रो जब भयो भने अनि राम्रो काम भयो भने बल्ल चाहिँ होइन बाइक चढ्न सक्छ, त्योभन्दा धेरै सक्दैन। यहाँ कस्तो छ भनेपछि सिस्टम होइन, जुन पैसा हाम्रो बाइक किन्नमा हामीले खर्च गर्छौँ नि 3-4 लाख रुपियाँ नेपालमा, त्यो पैसाले होइन त्यत्तिको पैसाले चाहिँ यहाँ के आउँछ भनेपछि कार आउँछ क्या, सानोतिनो कार आउँछ क्या, 4-5 लाखमा चाहिँ कार मजाले आउँछ यहाँ साथीहरू होइन। अनि कारमा चढ्ने भइहाल्यो होइन। अनि बाइकलाई त त्यही हो 1 लाख 1.5 लाखमा आइहाल्छ नयाँ बाइक होइन।
अनि 60-70 हजारमा आइहाल्छ बाइकहरू, स्कुटीहरू। हाम्रोतिर कति पर्छ, 3-4 लाख पर्छ स्कुटीलाई मात्रै, बाइकलाई त अब 4-5 लाख पर्ने भइहाल्यो होइन। अनि त्यस पछाडि अब कार किन्ने त हाम्रो औकातै छैन होइन, कारलाई त अब कति पर्छ, अब त्यही मलाई थाहा छैन ठ्याक्कै होइन। कारलाई चाहिँ एकदम धेरै महँगो पर्न सक्छ, कति भन्दाखेरि त्यस्तै अब 15-16 लाख होइन, 20 लाखसम्म चाहिँ कारलाई पर्छ हाम्रो नेपालतिर। हाम्रो नेपालतिर चाहिँ होइन अब स्कुटी चढ्न पनि बाइक चढ्नको लागि पनि होइन एउटा राम्रो चाहिँ जागिर हुनु पर्यो, एउटा जब हुनु पर्यो होइन, बल्ल चाहिँ बाइक अनि स्कुटी चढ्न सकिन्छ होइन। यहाँ त होइन साथीहरू, अब म अरू त के भनौँ होइन, एउटा नर्मल्ली के काम गर्ने 15-16 हजार भएको जब भएको मान्छेले पनि बाइक चढ्छ कि, 15-16 हजार जो सेलरी हुन्छ नि त, त्यस्तो सेलरी भएको मान्छेले पनि बाइक मजासँग चलाएर होइन हिँडिरहेको हुन्छ क्या होइन नर्मल्ली। त्यस्तो छ। अब हाम्रोतिर 15-16 हजार होस् त होइन, महँगी कति छ क्या, महँगी त्यहाँनिर पनि त्यसको चाहिँ 5-6 हजार होइन त, 5-6 हजार 6-7 हजार चाहिँ आधा पैसा चाहिँ होइन, अब कति खर्च नगरे पनि होइन आधा पैसा चाहिँ केमा गइहाल्छ त, रासनमा गइहाल्छ होइन, खानपिनमा गइहाल्छ। अब बच्यो कति, 5-6 हजार बच्छ। त्यो 5-6 हजारले अब के गर्ने क्या होइन, त्यस्तो छ होइन। अनि त्यही भएर पनि हाम्रो नेपालतिर चाहिँ सम्भव छैन क्या साथीहरू होइन। यतातिरको होटल चाहिँ पुरै बन्द भइसकेको छ साथीहरू, हेर्नुहोस् त पुरै बन्द भएको छ है। अनि राम्रोसँग चलेको भने चाहिँ होइन, अनि कुनै कुनै होटल मात्रै चल्छ, नत्र भने चल्दैन। यो होटल बन्द छ कि खुल्ला छ यो हेरौँ है त, यहाँदेखि खुल्ला त खुल्ला रहेछ गेट, तर कस्टमरहरू भन्ने कुरा एउटा पनि छैन कि होइन, चहल पहल एउटा पनि छैन साथीहरू। किन भनेपछि ऊ भइदियो कि अफ सिजन छ नि त अहिले, अनि पानी परेको मात्रै, पानी परेको परेको गर्छ, तर कस्टमरहरू हुँदैनन् होइन। जस्ट पछाडिको यो होटल छ नि त, यो होटल पनि के भएको छ भनेपछि बन्द भएको छ कि अफ सिजनमा होइन। कस्तो फोहोरहरू छ है, गन्दा छ पछाडि चाहिँ देख्न सक्नुहुन्छ। अनि अफ सिजन छ होइन, अहिले चाहिँ बन्द छ, किन भनेपछि अब चल्दैन कि, कस्टमरहरू छैन। अब चलाउने भनेको यो गोवा चलाउने भनेको होइन टाढा टाढाका टुरिस्टहरू हुन् इन्डियाका पनि, तर धेरै जसो कहाँ कहाँले हो भन्दाखेरिमा यो चलाउने भनेको विदेशी पर्यटकहरूले चाहिँ चलाउने हो यो गोवा चाहिँ है, होटलहरू चलाउने हो। अब मान्छे छैन त कहाँबाट चल्छ साथीहरू है। समुद्रको छेउछाउमा भएका होटलहरू त्यसै बन्द हुन्छन्, किन भनेपछि त्यहाँ चाहिँ अब समुद्रको छाल होइन त्यो होटलसम्म पुग्छ के, होटलसम्म पुग्छ, अनि होटलै बगाउने डर हुन्छ होइन, अनि त्यस्तो समस्या हुन्छ र चाहिँ त्यहाँको होटलहरू बन्द हुन्छ, अनि कस्टमर पनि हुँदैन अफ सिजनमा होइन। अनि अब यहाँ यतातिरका यो रोड लाइनतिरका होटलहरू त सेफ हुन्छन् होइन, तर के भइदिन्छ यहाँ पनि कस्टमरहरू हुँदैनन् होइन। त्यही भएर चाहिँ कस्टमर नभएको कारणले गर्दा चाहिँ यहाँका होटलहरू चाहिँ बन्द हुन्छ साथीहरू है। अनि अब म चाहिँ अब वर्षयाम यानि कि वर्षयाम चल्ने होटलमा चाहिँ म लागेको छु होइन, अब काम गर्दैछु, तर मलाई चाहिँ पैसा चाहिँ होइन एकदम लेट दिन्छ कि ढिलो दिन्छ पैसा चाहिँ होइन। अब पैसा चाहिँ भनेको टाइममा दिँदैन साथीहरू होइन, अनि दिए पनि होइन थोरै थोरै दिन्छ क्या, कहिले 5000 दिने, कहिले 6000 दिने, कहिले होइन, त्यस्तो गरी गरी अब हुन्छ नि त झुलाइराखेको हुन्छ मलाई चाहिँ साथीहरू। अब के गरौँ कि होइन, त्यही पनि अब काम गरिराखेको छु साथीहरू होइन। अब नेपाल जाम भनेपछि कुनै पनि उपाय छैन, नेपालमा अब कामै मिल्दैन क्या, जबै मिल्दैन, के गर्नु क्या होइन। साथीहरू म चाहिँ अहिले आइसकेको छु होटेलमा, देख्न सक्नुहुन्छ होटेलको भ्यू। अहिले कोही पनि छैनन्, किनभने अहिले सबैजना सुतिरहन् मस्त निद्रामा होइन। अनि म चाहिँ अब काम गर्न आएको छु होइन। अब एक्स्ट्रा काम गरेपछि एक्स्ट्रा पैसा मिल्छ नि त मलाई होइन, 300 रुपियाँ ओभर मिल्छ धेरै होइन। त्यही भएर चाहिँ होइन म चाहिँ यहाँ काम गर्नु पऱ्यो बिहान बिहान, नत्र त मलाई बिहान बिहान आउन के नै गर्थ्यो र क्या होइन, किन आउनु पर्थ्यो र मजासँग सुत्दिन्थेँ म पनि होइन। अनि त्यस्तो थियो साथीहरू होइन। अब बिहान आएपछि होइन 300 रुपियाँ मिल्छ होइन, एक्स्ट्रा काम गरिसकेपछि। देख्न सक्नुहुन्छ यतातिर पुरै फोहोर भएको छ होइन, बरान सरान लगाउनु पऱ्यो, काम साम गर्नु पऱ्यो होइन, निकै गाह्रो छ साथीहरू, के गर्नु है। अनि आजको भिडियो हल्का लामो भएको छ साथीहरू होइन, अनि धेरै गफ गऱ्यौँ नि त होइन, हामीहरूले धेरै गफ गऱ्यौँ। अनि कस्तो भनेपछि अब स्टाफको कारहरू चाहिँ होइन, अब स्टाफले पनि कार चलाउनु भन्ने जस्तो कुरा पनि भयो होइन। अनि त्यसरी अब हल्का कार फ्याक्ट्रीहरू अनि अफ सिजन पनि चलिरहेको साथीहरू होइन। अब के गर्नु यस्तो छ होइन, त्यही भएर हल्का लामो भिडियो भयो साथीहरू होइन। आजको भिडियो चाहिँ हल्का लामो भयो, त्यही भएर चाहिँ म दिन यहीँ गर्न चाहन्छु। अनि भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु साथीहरू है। अनि आजलाई चाहिँ यति नै, बाई बाई।